टिकट बुकिङ, टिकट काउन्टर यहीँ छ होइन, लज यहीँ छ, क्याफे यहीँ छ, सुरक्षा यहीँ छ। अब तपाईँ चाहिँ नि यहाँनिर चाहिँ नि सुरक्षा निगरानीहरू, सिसी क्यामेराहरू सबै यहीँ छन्, टोइलेट बाथरुमहरू यहीँ छन्। पाउने मान्छेले पाउने सबै सेवा सुविधा यहीँबाट प्राप्त गर्छ भनेपछि, एकै ठाउँबाट प्राप्त गर्ने भनेपछि त स्मार्ट भइगयो नि।
हो। र यो चाहिँ सम्पूर्ण रूपमा चाहिँ यहाँका जो जो जग्गा धनीहरू हुनुहुन्थ्यो, जग्गा वालाहरू हुनुहुन्थ्यो, उहाँहरूले निःशुल्क रूपमा बस पार्कको लागि दिएको जग्गा हो यो। दर्शक महानुभावहरू, यो जति यो भवन बनेकोदेखि लिएर
अघि भने नि यहाँ त कर्मचारीको तलब मात्र होइन, 40-50वटा फाइलको पैसाको भुक्तानी पनि, नागरिकको भुक्तानी पनि रोकिएको छ।
हो। ल, यो चाहिँ धरानको वार्ड नम्बर 8 मा अवस्थित रहेको नवनिर्मित बसपार्क हो। स्मार्ट बसपार्क पनि भनिएको छ यसलाई। र यो चाहिँ धरान बस टर्मिनल हो। यसको ठ्याक्कै अन्डरग्राउन्डमा पनि बस पार्क गर्ने अथवा ठाउँ राखिएको छ, पार्किङ स्थल बनाइएको छ। यो अत्यन्तै सुन्दर, आकर्षक, भव्य बसपार्क बनेको छ। अब चाँडै यो सञ्चालनमा आउने तयारी भइरहेको छ।
सबै क्लियर भइसकेको छ कम्प्लिटली।
ल, यो बस पार्कमा हाम्रो उप प्रमुखज्यू अइन्द्र बिक्रम बेघाज्यू पनि आइपुग्नु भएको छ। उप प्रमुखज्यू नमस्ते, स्वागत छ आज।
नमस्कार, तपाईँलाई पनि स्वागत छ।
धन्यवाद। कसरी सर आज यहाँ यो ठाउँमा आइपुग्नु भयो?
होइन, यो यसो यहाँ हाम्रो नगर प्रहरीले यसले ड्युटी गरेर राखिरहेछ।
हजुर।
यो अब हामीले चाहिँ यसलाई सञ्चालनमा ल्याउने एउटा प्रोसेसमा अगाडि बढेका छौँ। त्यसले गर्दाखेरि बेला बेला यसो के छ कसो छ यसो यहाँ हेर्न आएको। अब करिब करिब अब हामी कार्यपालिकाले पनि म्यान्डेट दिइसकेको छ। अब कार्यपालिकाले म्यान्डेट दिइसकेपछि अब प्रक्रियामा चाँडै गएर यो सञ्चालनमा नआइन्जेलसम्म अब हाम्रो नगर प्रहरीले नै यसलाई चाहिँ यसो देखभाल गरिरहेको छ अहिले। अनि यसो ट्रान्समिटर अस्ति पड्किएछ, चट्याङले लग्यो भन्ने छ, त्यो बनाउन लगेको छ। बाँकीहरू यसो के छ कसो छ हेर्न आएको, राम्रै छ।
अब सञ्चालनभन्दा अगाडिसम्म यसको सुरक्षा नगर प्रहरीले हेर्ने हो।
हो,
अरू प्राविधिक रूपमा पनि जस्तो सिसिटिभीको कुराहरू के छ यहाँ?
अहिले सबै अब यो चाहिँ कस्तो भने यो बस पार्क चाहिँ सबै सिसी क्यामेराद्वारा नियन्त्रित छ। यहाँ कसै कसैले दायाँ बायाँ केही गरेको छसक्क छुसुक्क सबै देख्ने एकै ठाउँबाट नियन्त्रण कन्ट्रोल रुम बनाएर हेर्ने स्थिति बनाएको छ।
हजुर।
अब एकदम सुरक्षित र व्यवस्थित नै छ। अब यहाँभित्र तपाईँले यहाँनिर चाहिँ नि खाने बस्ने सुत्ने सम्मको व्यवस्था छ होइन। अब यहाँ क्याफेहरू पनि सञ्चालन हुनेछन् होला त्यस पछाडि। अब सुत्ने लजको व्यवस्था पनि यहीँ छ होइन। टिकट बुकिङ काउन्टरहरू सबै यहीँभित्र छन्। सुरक्षा पोस्टहरू पनि सानो खालको चाहिँ नि पोस्ट यसलाई हेर्ने चाहिँ भित्रै व्यवस्थापन गर्ने भन्ने कुराहरू भएको छ होइन। त्यसले गर्दाखेरि अब यो एकदम हामीले चाहिँ आधुनिक टाइपकै होइन, हाम्रो स्तरको आधुनिक टाइपकै हामीले बनाउनु खोजिया हो।
हजुर।
अब त्यही टाइपको छ जस्तो लाग्छ हामीलाई चाहिँ। हेरौँ अब भोलि अनुभूति गर्ने नागरिकले कस्तो अनुभूति गर्छ उहाँहरूको कुरा हो, तर अब हाम्रो लक्ष्य चाहिँ त्यो छ।
यसलाई हामीले स्मार्ट बसपार्क पनि भनिएको छ। स्मार्ट बसपार्क चाहिँ के आधारमा भनिएको छ उमेरज्यू?
अब यो सबै सुविधाहरू यहीँ छन् त नि, सबै सुविधाहरू छन् होइन। सबै सुविधा यहाँ भइसकेपछि स्मार्ट हुने भइगयो। अघि भने नि टिकट बुकिङ, टिकट काउन्टर यहीँ छ होइन, लज यहीँ छ, क्याफे यहीँ छ, सुरक्षा यहीँ छ। अब तपाईँ चाहिँ नि यहाँनिर चाहिँ नि सुरक्षा निगरानीहरू, सिसी क्यामेराहरू सबै यहीँ छन्, टोइलेट बाथरुमहरू यहीँ छन्। पाउने मान्छेले पाउने सबै सेवा सुविधा यहीँबाट प्राप्त गर्छ भनेपछि, एकै ठाउँबाट प्राप्त गर्ने भनेपछि त स्मार्ट भइगयो नि होइन। हामीले खोजेकै त्यही हो भने मान्छे अब यहाँ आइसकेपछि सुत्ने ठाउँ खोजिराख्नु नपरोस्, पैसा तिर्छ सुत्छ। यहाँ आइसकेपछि चिया खान मन पऱ्यो यहीँ खान्छ, होटल यहीँ हुन्छ होइन। अब सबै यहाँ हुन्छ, सुरक्षा पनि यहीँ हुन्छ। अब सेक्युर भएर सुतेको अनुभूति फिलिङ्स गर्छ, आरामसँग सुत्छ यहाँ भनेपछि त्यही भएर हामीले यहाँ अब चाहिँ नि स्मार्ट बसपार्क भनेको हेर्नुहोस्। यो टाइपको संरचनाको हिसाबले एउटै संरचना यति ठुलो संरचना बनाएको, पूर्वाधार भएको संरचना भनेको नेपालकै अब ठुलो भन्छु म चाहिँ हेर्नुहोस्।
यो
किन अरू पनि छन् छन चाहिँ भएको क्षेत्रफल चाहिँ ठुलो होला साथीहरूको, तर एउटै संरचनाभित्र यो सबै अटेको संरचना चाहिँ नेपालकै यो चाहिँ म चाहिँ पहिलो नै भन्छु हेर्नुहोस् होइन। अरूले कसैले दाबी गर्लान्, पछि दाबी गरे प्रमाणित गरेर उहाँले ल्याउला, तर यो खालको एउटै संरचना है। अरू ठाउँ पनि बनाएको छन् तर अलिक मसिनो टाइपका टक्क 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 गरेर, तर हामीले यहीँभित्र सबै कुराहरू छन्।
अब यो लगभग 2 दशक अगाडिको कन्सेप्ट थियो होइन, यो सुरुवात गर्दाखेरिको।
हो हो।
तर बिचमा निकै लामो समय विवाद, विभिन्न खालका चाहिँ बखेटाहरू भए र अहिले 2 दशक पछाडि निर्माण सम्पन्न हुँदै गर्दा त्यतिखेर जुन टार्गेट गरिएको थियो, जति लक्ष्य थियो नि, अहिले क्षमताको हिसाबले चाहिँ यो अहिलेको सवारी चाप अनुसार चाहिँ अलिक कम भयो कि भन्ने पनि कता कताहरू छ।
त्यो प्रश्नहरू उठेका छन् होइन। तर कस्तो हुन्छ भने हामीले जतिखेर यो कन्सेप्ट ल्याएर सुरुवात गरेको थियो त्यो हिसाबबाट ठिक ठिकै जस्तो र सहरी चाप बढ्दाखेरि हो कि जस्तो देखिन्छ। यद्यपि तर अहिले धरानको चाहिँ नि सवारी साधनहरूको अवस्था को हिसाबले हेर्ने हो भने यतिकोले धान्छ जस्तो लाग्छ मलाई चाहिँ। हेर्नुहोस्, किनभने यति ठुलो मतलब भूगोल यहाँभित्र हामीले निकाल्नु, यस्तो प्लान गर्नु भनेको चान्चुने विषयवस्तु थिएन। यद्यपि हाम्रो पालामा सम्पन्न गरियौँ, सम्पन्न भयो, यसले अझै पुग्दैन हुन त, अब पछि अरू चाहिँ नि हुँदै जाला, तर अहिलेको सन्दर्भमा यतिकोले चाहिँ नि अब थुप्रै वर्ष यसले पनि धान्छ जस्तो मलाई चाहिँ लाग्छ। किनभने हाम्रो भानुचोक एकदम कन्जस्टेड भइसकेको थियो होइन। अन्य विकल्पको खोजीहरू हामीले त भानुचोक बाहेकमा कहिले पानमारा बस स्टेसन एकातिर सार्दैन, कहिले चाहिँ नि चतराको बस स्टेसन अर्को सार्दैन, कहिले पहाडको अर्कोतिर सार्दैन, कहिले यहाँ, कहिले वान वे, कहिले के के भन्दै ठुलो बसहरू चले नि। हो त्यो झमेला र त्यो समस्याबाट चाहिँ सबै मुक्त हुने गरी अहिले चाहिँ यसले धान्छ जस्तो मलाई लाग्छ। नभए त्यहाँ राख्ने भने त त्यहाँ त हाम्रो ठाउँै थिएन हेर्नुहोस्। अब यसको चाहिँ आधा पनि थिएन, त्यो त आधाको आधा पनि छैन भानुचोक त हेर्नुहोस् होइन, धन्नै त्यहाँ चलेको छ अहिले पनि। त्यसले गर्दाखेरि अब हामी अलिकति फराकिलो, अलिकति चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढ्यौँ जस्तो लाग्छ मलाई, बढेको छौँ जस्तो लाग्छ हेर्नुहोस्। अब क्षमता र आवश्यकता त बढ्दै जान्छ हेर्नुहोस्, जनसङ्ख्या बढ्छ, आवश्यकता बढ्दै जान्छ, पूर्वाधारहरू निर्माण गर्दै जानुपर्छ।
अब
धरानलाई यतिले मात्र पुग्दैन, अब कालान्तरमा अरू थुप्रै कुराहरू चाहिँ हामीले बनाउनु पर्ने छ होइन।
यो हाम्रो जति रुटहरू छ नि सर, पहाडी, तराई, काठमाडौँ होइन, ती सबैलाई यहीँ केन्द्रित गर्ने हो अथवा?
यहीँ गर्ने भन्ने छ अहिलेसम्मको हाम्रो कन्सेप्टमा यहीँ गर्ने भन्ने छ। अब पब्लिक आवाजहरू उठिरहेछन् होइन, जस्तै अब जिरो पोइन्टबाट चाहिँ यहाँ कसरी आउने, रेलवेबाट यहाँ कसरी आउने होइन, उता चाहिँ पानमाराबाट कसरी आउने भन्ने कुरा।
हजुर। हो, पानमाराको कुरा।
त्यो पानमारालाई कसरी जोड्न सकिन्छ, जिरो पोइन्टलाई कसरी जोड्न सकिन्छ, रेलवेलाई कसरी जोड्न सकिन्छ, त्यसको कन्सेप्टमा पनि हामी सोचौँला होइन। अब तर बस चाहिँ हामी यहीँबाट सञ्चालन गर्ने गरी हामी गर्छौँ। अब यहाँ अब दुई तिनवटा कुरा उठिरहेको छ, यहाँबाट जिरो पोइन्ट जाने अनि फेरि यहीँ आएर जाने, अथवा जिरो पोइन्टदेखि यहाँ आएर निस्केर जाने, अथवा 3 पोइन्टदेखि यहाँ आएर निस्केर जाने, वा उतादेखि आएर यहाँ निस्केर जाने, वा 17 नम्बरदेखि आउने र यहाँ निस्केर जाने, वा यहाँदेखि 17 पुगेर फेरि निस्केर जाने, यो बारेमा चाहिँ बहसहरू चलिरहेको छ। यद्यपि यहीँबाट नै सबै कुराहरू सञ्चालन गर्न सकिन्छ, सञ्चालन गर्नुपर्छ भनेर हामी चाहिँ लागिरहेछौँ। अब नागरिकको आवश्यकतालाई हामीले सम्बोधन गर्नुपर्ने अवस्था आयो भने हामी त्यो अरू थप कसो गर्दा वैज्ञानिक हुन्छ, कसो गर्दा व्यवस्थित हुन्छ, त्यो पनि छलफल गर्छौँ
उपमेयरजी, अब यो बसपार्क चाहिँ ठ्याक्कै कहिलेदेखि सञ्चालनमा आउँछ भनेर भन्न सकिन्छ?
होइन। अब यो हामीले सार्वजनिक सूचना आह्वान गर्ने निर्णय गरिसकेका छौँ।
हजुर।
करिब अब यो अब टेन्डर आह्वान गर्ने अङ्कसम्म हामीले फाइनल गरेका छौँ।
हो।
यतिदेखि यतिसम्म न्यूनतम यति कबल गर्ने गरी हामीले चाहिँ निर्णय नै गरेका छौँ। नगर कार्यपालिकाले लाइभमा आइसकेको छ त क्यार, यो मैले भन्दा पनि के हुँदैन, कति एक करोड
कार्यपालिकाबाटै भएको छ। हो, 42।
50 करोड 50 लाख वरिपरिकोमा भनेर पहिले आइसकेको छ।
हो।
सोही बमोजिम हामी सार्वजनिक सूचना आह्वान गर्छौँ। सबभन्दा बढी जसले लाउँछ उसलाई हामी चाहिँ नि सञ्चालन गर्ने जिम्मा दिन्छौँ शर्त गरेर होइन।
यो निर्णय हुँदै गर्दा अलिकति एउटा अर्को प्रश्न पनि के उठेको थियो भने सामाजिक सञ्जालहरूमै अथवा सोसियल मिडियाहरूमा आएको कमेन्टहरू, नगरले आफैले चाहिँ किन सञ्चालन गर्न नदिने, किन ठेक्कामा दिने भन्ने कुरो पनि उठिरहेको थियो।
अब यस्तो छ, यो सञ्चालन गर्दा कर्मचारी 150-200 जना चाहिन्छ हेर्नुहोस्, 150-200 जना कर्मचारी चाहिन्छन्, सफा गर्ने, पुस्ने, बत्ती हेर्ने, ऊ गर्ने, होटल हेर्ने, क्याफे हेर्ने, टिकट काउन्टर हेर्ने होइन, अब यहाँ गाडीको इन्ट्री आउट हेर्ने, सुरक्षा सेक्युरिटी सब 200 जना कर्मचारी थप नगरपालिकाले चाहिँ नि अब आफ्नो ढङ्गले चाहिँ नि नियुक्ति गरेर सञ्चालन गर्ने, त्यो त व्यवहार बढ्छ नि त।
हजुर।
हामीले अधिकतम हाम्रो व्यवहार नबढ्ने गरी व्यवस्थित ढङ्गले बसपार्क सञ्चालन गर्न चाहने इच्छुकलाई उसको चाहिँ हुन्छ नि त, सुरक्षा यसरी गर्छु, यहाँको पानीबत्ती यसरी मेन्टेन गर्छु, यहाँको चाहिँ नि सिसी क्यामेरा यसरी मेन्टेन गर्छु, यहाँका लजहरूको यसरी व्यवस्थापन गर्छु, टिकट काउन्टरहरूलाई यसरी गर्छु, यो सुरक्षा यसो गर्छु भन्ने कुरो ग्यारेन्टी गरेपछि उसलाई दिने हो नि त सम्झौता गरेर। नगरपालिकाले यति यो सञ्चालन गर्दा थुप्रै 150-200 जना कर्मचारी त अनिवार्य चाहिन्छ होइन, त्यो त व्यवहार हुन्छ हेर्नुहोस्। त्यो कारणले गर्दा पनि र अर्को कुरो अब सार्वजनिकै आह्वान गरेपछि त त्यो त पारदर्शी पनि त हो, लुकाएर हुने कुरो भएन, देखे देखे हुने कुरो त यस्तो हुँदैछ भन्ने कुरो। त्यसले गर्दाखेरि अब फेरि यो सञ्चालन गर्न धेरै एउटा पार्क जस्तो, सानो पार्क जस्तो होइन नि त्यो त। त्यसले गर्दा यो कारणले गर्दा पनि हामी यसलाई सार्वजनिक सूचना आह्वान गरेर सार्वजनिक खरिद ऐन अन्तर्गत नै यसलाई प्रक्रियामा लगेर सञ्चालन गर्नुपर्ने आवश्यकता भएको कारणले गर्दाखेरि टेन्डर आह्वान गरेको हो। यो कुनै व्यक्तिगत आग्रह, पूर्वाग्रह वा कुनै इन्ट्रेस्ट पनि छैन। सार्वजनिक गरेको छ, त्यहाँ इच्छुक हुने जसले पनि गर्न पाइहाल्छ।
भनेपछि यो प्रक्रिया पुरा भएपछि सञ्चालनमा आउँछ।
हामीले अस्ति कार्यपालिकाको यो अब यो ठ्याक्कै यो नगरसभाको अहिले चटारमा छ, नगरसभाको त्यो बजेट किताब निर्माण गर्ने चटारमा भएकोले गर्दाखेरि कार्यपालिकाले निर्णय गरे पनि त्यो प्रक्रियामा अगाडि लाउन बाँकी मात्र बाँकी छ। चाँडै हुन्छ र हामी लागिरहेछौँ।
उपप्रमुखज्यू, यो चाडबाडको बेलामा पनि होइन धरानका चाहिँ कर्मचारीहरूले तलब सुविधा पाएनन् भन्ने गुनासोहरू अथवा पनि सुन्यौँ हामीले होइन, यो किन यस्तो अवस्था आयो?
मलाई असाध्यै दुःख लागेको छ। हाम्रो कार्यालय अब जुन ढङ्गले सञ्चालन गर्ने एउटा टिम, त्यो टिम हो कर्मचारीहरू सबै, तब उहाँहरू हामी सबै भनेको उहाँहरूले त्यही निमित्तले आफ्नो परिवारको गुजारा गरिराख्नु भएको थियो, आफ्नो गुजारा गरिराख्नु भएको थियो। हाम्रो कारणले गर्दाखेरि त्यो सृष्टि भयो, त्यो वातावरण सिर्जना भयो कि उहाँहरूले यो दसैँ जस्तो चाडमा चाहिँ नि आफ्नो घरमा गुजारा चलाउने त्यो एउटा सङ्कट पैदा भयो। एकदम दुःख लागेको छ। यो विशेष गरेर बजेट ढिलो बन्नुको कारणले गर्दा नै यो समस्या भएको हो। मलाई एकदम दुःख लागेको छ। बजेट निर्माण प्रक्रिया हामीले चाहिँ नियम बमोजिम, कानुन बमोजिम हामीले असार अगाडि नै बनाएको भए यो समस्या आउँदैन थियो। हेर्नुहोस्, उहाँहरूले त यो बजेट यो तलब थाप्नुभन्दा अगाडि, दसैँको थाप्नुभन्दा अगाडि, प्यास्की दिनुभन्दा अगाडि नै अरू एक महिनाको तलब लिइसकेको हुने अवस्था थियो पहिले, होइन, अब कानुन बमोजिम जाँदाखेरि। तर अब अहिले पछिल्लो समय आएर अब बजेट निर्माण प्रक्रिया ढिलो भयो। बजेट निर्माण प्रक्रिया ढिलो भएको कारणले गर्दाखेरि अब उहाँहरूले दुःख पाउनुभयो। मलाई एकदम दुःख लागेको छ।
अब यो चाहिँ सबै जनप्रतिनिधिहरूले मम भन्ने स्थिति बन्यो।
म चाहिँ यस्तो भन्छु होइन, यो बजेट निर्माण प्रक्रियामा हाम्रो भूमिका को कारणले यो समस्या सिर्जना भएको र यो समस्याको जिम्मेदारी र दायित्व जवाबदेहिता अब यो बजेट निर्माण प्रक्रियामा जसको जत्रो भूमिका छ त्यसले त्यत्रै अबजस पनि लिनुपर्छ भन्छु म चाहिँ। जसको जत्रो भूमिका छ त्यसले त्यत्रै अबजस चाहिँ लिनुपर्छ। यो सबैको कारणले गर्दा भएको हो। अब तर सोपान क्रमको जिम्मेदारी म भन्छु फेरि पनि जसको जत्रो भूमिका थियो त्यत्रै जिम्मा पनि लिनुपर्छ। यो हामीले गल्ती गऱ्यौँ, यो गलत भयो, हाम्रो कारणले गर्दाखेरि हाम्रो अफिसका टिमले दुःख पायो, हाम्रो अफिसले दुःख पायो, हाम्रो नागरिक धरानका नागरिकले दुःख पाए। हामीले चाहिँ अघिल्लो पटक भुक्तानी रोकिएका चाहिँ नि 40-45वटा फाइलहरूको चाहिँ नि भुक्तानी नभएर नागरिकले दुःख पाए। 4-5 करोड पैसा नागरिकको पैसा पनि अल्झिएको छ, कर्मचारीको मात्र होइन कि दायित्व सरेर आएको पैसा पनि रोकिएको छ।
ए, दायित्व आएको।
भनेपछि त देख्दा कर्मचारीको मात्रै देखियो होइन, भुक्तानी रोकावट त अरू नागरिकको चाहिँ पनि रोकिएको छ नि त। एकदम दुःखद पाटो हो होइन, मलाई एकदम दुःखी बनाएको छ। अब हामी सुशासन स्थापित गर्नु, सुशासन कायम गर्न आएको जनप्रतिनिधिहरूले यो खालको भूमिका निर्वाह गर्न त्यति उचित चाहिँ होइन।
यो कर्मचारीहरूलाई नै गाह्रो हुन्छ भनेर तपाईँहरूले अलिक अगाडि कार्यपालिकाबाट बजे होइन अलिक छिटो गर्दै हुनुहुन्थ्यो।
त्यो कर्म हो गर्न खोजेको गर्दै गर्दै थियौँ, जेनजी पनि आयो, अब अलिकति यस्तै भयो। अब यहाँ मैले भने नि कसैलाई आरोप लगाइहाल्नु पनि के लाउने होइन, तर जिम्मेदारी वहन गर्ने हाम्रो सोपानक्रमको जिम्मेदारी अनुसार चाहिँ अब जस्तै लिनुपर्छ।
हो।
हेर्नुहोस्, नभए
त्यो नगरसभा सकिएर पनि के कुराले अड्क्यो सर?
के यो जेनजीको आन्दोलन भयो अनि फेरि अब अलिअलि अब मेयर साहब धरानभन्दा बाहिर पनि जानुभयो होइन, एक दुई दिन काठमाडौँ जानु, अनि आएर चाहिँ भएछ।
होइन, आएर जुन नगरसभा भयो नि।
त्यो त इन्ट्री ढिलो भइहाल्छ नि, इन्ट्री ढिलो भएको, सर्भर स्लो भयो, डाउन भयो, के के भयो भन्ने कुरा आयो।
ए
तर पनि रात बिहान साथीहरू गर्नुहोस्, प्रयत्न गर्नुहोस् भनेर हामीले भनेका थियौँ, त्यो सम्भव भएन। अब अघि भने यहाँ त कर्मचारीको तलब मात्र होइन, 40-45वटा फाइलको पैसाको भुक्तानी पनि, नागरिकको भुक्तानी पनि रोकिएको छ।
हो।
यसले एकदम दुखी बनाएको छ। अब यस्तो हुन दिनु हुँदैन, हामी सबै जिम्मेदार बन्नुपर्छ।
धरान उपमहानगरपालिका अथवा हिजो विगतको नगरपालिकादेखिको हिसाब गर्ने नि पहिलो पटक।
इतिहासमा यस्तो थिएन अरे भन्छ कर्मचारीहरूले। अहिले धरानको नगरपालिकाको अहिलेसम्मको इतिहासमा यो पहिलोपटक हामीले चाहिँ तलब भत्ता दसैँमा नपाएको पहिलो घटना हो भनेर उहाँहरू भन्नुहुन्छ होइन। एकदम दुःखद कुरो हो त्यो।
ल, यो चाहिँ यो बस टर्मिनल भवन जुन संरचना छ त्यसको भित्रको हो यो। यो चाहिँ यात्रु प्रतीक्षालय जस्तो यो देखिन्छ यहाँनिर होइन। र यहाँ चाहिँ अहिले यसरी रङरोगन गरेर पङ्खाहरू लगाएर होइन एकदमै राम्रो बनाइएको छ चिटिक्कको। र यहाँ सिसिटिभी पनि यसरी राखिसकिएको अवस्था छ।
र यहाँ अहिले नगर प्रहरी सुरक्षाको लागि बस्नु भएको छ। हाम्रो यहाँ बिसन सर हुनुहुन्छ होइन। अनि र टिकट काउन्टर यता होला यो। ए ल, टिकट काउन्टर यहाँनिर यसरी छ यहाँनिर, र यतापट्टि पनि छ टिकट काउन्टर होइन। अनि र यहाँनिर चाहिँ कोठाहरू पनि छन्। यहाँ चाहिँ गेस्ट हाउस अथवा लज पनि सञ्चालनमा आउनेछ, कफीहरू पनि सञ्चालन, कफी सपहरू पनि सञ्चालनमा आउनेछ। यो पनि टिकट काउन्टर हो। पछि यो ढोकाहरू खुल्नेछ, यात्रुहरू टिकट काट्नको लागि यहाँ आउनुहुन्छ र बस्नको लागि प्रतीक्षालयको भनौँ होइन, यसरी व्यवस्था गरिएको छ। ल, हामी अब माथिल्लो तल्ला जाँदैछौँ। माथिल्लो तल्लामा चाहिँ यहाँनिर चिया पसलहरू, कफी हाउसहरू, यहाँ रुमहरू छन् यहाँनिर। ए, यहाँ चाहिँ क्याफे हुन्छ, यतापट्टि क्याफे। ए ल, क्याफेको लागि हो यो। ए, यो चाहिँ सटर पसलहरू। ए ल,
अनि हाम्रो यसको लागि लजिङ पनि यहाँनिर दिएको छौँ।
के को?
लज
ए लज पनि। सहितको टोयलेट बाथरुम एट्याच सहितको रहेछ यो चाहिँ।
सुविधाजनकको लागि चाहिँ।
एकदमै लज। ल, कोठाहरू। यात्रुहरू बस पार्कमा आउँदाखेरि अलपत्र नपरुन् भनेर यसरी लजको पनि व्यवस्था गरिएको छ। ल, हामी अहिले यो बस टर्मिनलको चाहिँ छतमा आइपुगेका छौँ र छतबाट एकदमै राम्रो सुन्दर देखिन्छ। यो चाहिँ छत हो, यसरी माथि यो जुन भवन रहेको छ बस पार्कको टर्मिनलको, र यहाँबाट देखिने ल हेर्नुहोस्, वाउ, यस्तो दामी देखिन्छ। यो पश्चिमतर्फको भाग हो जहाँ बसहरूको पछि होइन यहाँनिर चाहिँ बसहरू रहन्छन्। र यतापट्टि चाहिँ यो रेडियो स्टेसन रहेको छ दक्षिणतर्फ, यो जङ्गलतर्फको क्षेत्र हो। र यहाँबाट देखिने उत्तरतर्फ यो माथि देखिएको विजयपुर डाँडा यो भइहाल्यो। यो पूर्वतर्फको भाग हो, यहाँ बस टर्मिनल भनेर लेखिएको छ यहाँनिर। ल, एकदमै सुन्दर संरचना बनेको छ धरानको नयाँ बस पार्क, जसलाई स्मार्ट बसपार्क पनि भनिएको छ। र यो चाहिँ अगाडिको इन्ट्रान्स हो, यो देखिने रोड होइन। एकदमै सुन्दर चिटिक्कको बाटो पनि, सडक पनि बनिसकेको अवस्था छ। यो पूर्वतर्फको भाग म तपाईँहरूलाई देखाइरहेको छु। यो बस पार्क चाहिँ तीन गुणे सुन्दर जग्गा विकास आयोजना अन्तर्गतको रहेको यो मल्टिपर्पोज एरिया छुट्याइएको थियो र त्यही मल्टिपर्पोज अथवा बहुउद्देश्य क्षेत्रमा चाहिँ बस पार्क निर्माण गरिएको हो। र यो चाहिँ सम्पूर्ण रूपमा चाहिँ यहाँका जो जो जग्गा धनीहरू हुनुहुन्थ्यो, जग्गा वालाहरू हुनुहुन्थ्यो, उहाँहरूले निःशुल्क रूपमा बस पार्कको लागि दिएको जग्गा हो यो। दर्शक महानुभावहरू, यो जति यो भवन बनेकोदेखि लिएर यो जुन यतापट्टि बसहरू राख्नुको लागि, गाडीहरू राख्नुको लागि छुट्याएको जग्गादेखि लिएर यो लिङ्क रोडहरू जुन बनेको छ नि होइन, यो बाटोहरू, यो सबै जनताले नै दिएको जग्गा हो। ठुलो योगदान गर्नुभएको छ यहाँका जग्गा धनीहरूले। बस पार्क बन्छ भने हामी जग्गा निःशुल्क रूपमा उपलब्ध गराउँछौँ भनेर उहाँहरूले दिनुभएको जग्गामा यो बस पार्क बनेको छ। धरानीहरू पक्कै पनि मनकारी हुनुहुन्छ, विकासप्रेमी हुनुहुन्छ भन्ने एउटा महत्त्वपूर्ण उदाहरण पनि बनेको छ। यद्यपि यहाँ धेरै विवादहरू पनि भयो विगतमा होइन, र ती विवादहरू अझै केही निरूपण हुन बाँकी छ, किनभने मुद्दाको प्रक्रियामा अझै पनि छ। केही असन्तुष्ट जग्गादाताहरूले मुद्दा गर्नुभएको थियो। तथापि ती कानुनी झमेला व्यावहारिक रूपमा थुप्रै झमेलाहरू बेहोर्दै पनि यतिको राम्रो एउटा बसपार्क बन्न सफल भएको छ। र यो जग्गादाताहरू होइन, जसले यो बसपार्क बनाउन निःशुल्क जग्गा दिनुभयो। त्यसै गरी यहाँ बिचमा रहेका रोडहरू पनि छन्। यो एरिया भनेको चाहिँ यो देखिएको यो हरियो जुन घाँसहरू छ यो सबै एरिया यो आयोजना अन्तर्गतको हो र त्यसमध्येको यो चाहिँ बसपार्क हो। र त्यहाँ लिङ्क अरू पनि रोडहरू छ, त्यो रोडहरूको लागि पनि उहाँहरूले नै जग्गा दिनुभएको छ। र अर्को चाहिँ दुईवटा मतलब अर्को भनेको चाहिँ त्यो ग्रिन एरिया भनेर छुट्याइएको छ त्यो जग्गा होइन, त्यो पनि जग्गादाताहरूकै जग्गा हो, यहाँका जग्गा धनीहरूकै जग्गा हो। र त्यसरी जग्गा दान गर्नुभएर बनाउनु भएको विकासको सहभागिता, जनताको सहभागिताको एउटा उदाहरणीय योजना, उदाहरणीय कार्य धरानको बसपार्क हो। दर्शक महानुभावहरू,